फलफुलको चिचिला लाग्न भ्याउँदैन, चिमटेर भ्याउन दिन्छ। एउटा तर्क चाहिँ वनमा फलफुल रोप्ने भन्यो, बाह्रै महिना बाँदरले खान मिल्ने तयार भएर कुन फलफुल आउँछ? आँपको चिचिला लाग्न भ्याउँदैन, लुछेर फालिदिन्छ। यो आरु सारुको कुरो गरेको थियो, बाह्रै महिना फल्ने आरु हुन्छ कुनै? हुन्छ?
त्यही पनि भाँचेर भ्याइदिन्छ।
भाँचेर भ्याइदिन्छ, को को निमटिदिन्छ।
फुलै सुद्धा निमटिदिन्छ,
त्यो साँचेर खान्छ।
अनि मकैको त अब रोप्दाखेरि गेडा खोतलेर खान्छ, सेतो सुइरा खान्छ, अनि त्यसपछि एकरो गोडेर अलि जुङ्गा चमरा हुने बेला भएपछि च्यात्न थाल्छ, डाँठै चपाइदिन्छ।
डाँठै चपाइदिन्छ।
अनि कि नभए हामीलाई बाँदरको यो यो फाइदा छ पालेको भनेर हामीलाई बुझाउन सक्नु पर्यो, होइन भने बाँदर मार्नुपर्छ, राज्यले मार्नुपर्छ, किसानले मारेर भ्याउँदैन, सक्दैन। बाँदर कुर्न नसक्नेको छैन, पाखै खाली भइसक्यो। सके त मार्ने हो, कसले रोक्छ? बाँदर मार्न हुन्न भन्ने भेटे मार्ने हो, त्यसलाई चाहिँ त्यसैलाई मार्ने हो साहब,
बाँदर मार्न हुन्न भन्छ, भेटे त्यसैलाई मार्ने। त्यो उता माथि घरतिर बसेर हुन्न भनेको छ, तिनीहरू चाहिँ यहाँ हाम्रो ठाउँमा आएर हुन्न भन्नुहोस् त, हुन्न मात्रै भन्नुहोस्।
त्यसको एक एक चौटा झिकिन्छ।
अनि शासनै बाँदरको छ, अनि हुन्न त यस्तो।
मार्ने हो, मारेर सक्ने हो बाँदर। यो वन्यजन्तु संरक्षण भन्ने जुन मान्छेहरू छ, यी राजाहरूलाई चाहिँ मार्न पर्छ। अब नभए लैजा बाँदर जम्मै।
मारेर ल्याओस्, म कति हजार।
भने।
सता छैन हाम्रो त, सताउनलाई सता होला। हाम्रो त खेतमा मकै दुई चाडा दुई चाडा खाइरहेको छेउछाउमा, त्यति खान नि पाउनुपर्छ। कुर्न नसक्नेको छैन, पाखै खाली भइसक्यो।
कुर्नेवालाहरूको चाहिँ बाँकी छ
छ, हाम्रो त छ त, लु गएर हेर नपत्या।
भनेपछि नकुर्नीको चाहिँ छैन।
नकुर्नेको छैन, मान्छेले कुर्न नि छोडिसक्यो, पाखा पाखै खाइसक्यो, छैन मकै।
गर्ने चाहिँ के रहेछ त्यो बाँदरले खास?
आफ्नो बारीको छेउमा उभिरहने भाटा लिएर
होइन भने त्यो बाँदरले के घोगा घोगा लान्छ कि बोटै सिद्ध्याउँछ कि गर्छ कि
च्यातेर लान्छ नि, घोगा भाँच्छ, च्यात्छ, मकै कोपर्छ, जान्छ। घाँस खाने होइन, मकै खाने बाँदरले घाँस खाँदैन, कता नहुने नि।
हुल्का हुल्छ? यो बाँदर मार्न हुन्न, पाइँदैन भन्ने चर्चा चलिरह्यो।
अनि मार भन्यो भने कसरी मार्ने त? रुख रुखै कहाँ पुग्छ, कसरी मार्ने त रुखमा हिँड्ने? हामीलाई त मार भन्यो भने मार्न सक्दैन, सके त मार्ने हो, कसले रोक्छ? बाँदर मार्न हुन्न भन्ने भेटे मार्ने हो त्यसलाई चाहिँ। अनि
जसले बाँदर मार्न हुन्न भन्छ, भेटे त्यसैलाई मार्ने।
त्यसैलाई मार्ने हो साहब, तेरो घर लगेर पाल।
को को छ नि त्यो बाँदर मार्न हुन्न भन्ने होला, त्यो उता माथि घरतिर बसेर हुन्न भनेको छ, तिनीहरू चाहिँ यहाँ हाम्रो ठाउँमा आएर हुन्न भन्नुहोस् त, हुन्न मात्रै भन्नुहोस्।
त्यसको एक एक चौटा झिकिन्छ।
अनि
बाँदरले के भनेपछि घरबासै उठाउने अवस्था भइसक्यो हो।
हो नि त,
के बाँदरले खाएको केरा
ल
घरिमै उहाँ चढेर नाश गर्ने
गरिबै अनि खाएर भयो। ल यस्तो छ, ल आऊ खानालाई।
हुन्न भन्नुहोस् त, कतिवटा गएर त्यसलाई झप्काउँछ।
यो खास यो बाँदरले हाम्रो गाउँतिर मात्रै हो कि अल्लो पल्लो गाउँतिर नि यस्तै छ?
सबै ठाउँमा हो।
बाँदरको समस्या पूर्व मेची, पश्चिम महाकाली, तराई पहाड, हिमाल जताततैको समस्या। संसदमा त्यत्रो हल्ला भइरहेछ, देशव्यापी रूपमा बाँदर
तपाईँको यता कता रानाबारी भन्ने ठाउँतिरको मकैको अवस्था के छ?
छैन, कुर्नै छोडिदिए, अब
कुर्नै छोडिदियो त।
सिद्ध्याएर
आगोबाट नरोप्ने।
मेन त त्यो संसद भवनभित्र त्यहाँ त्यो भएर सबैले बाँदरको समर्थन गरे मात्रै।
कहाँ कहाँ बाँदर पस्यो अरे
संसद भवनभित्र नि बाँदरको हुल त त्यहाँ पो छ त, अनि शासनै बाँदरको छ, अनि हुन्न त यस्तो।
संसद भवनका सबै? त्यो बाँदर त पानी परेको बेलामा त आउँदैन, रातिमा खाँदैन भन्छ नि, खास कुरो चाहिँ के रहेछ?
रातिमा खाँदैन बाँदरले।
बिहान कति बेलाबाट त्यो सुरु गर्छ?
बिहान 4:30 बजे एक्टिभ हुन्छ, बेलुका 7:30 बजे सुत्छ बाँदर।
पानी पऱ्यो भने
पानी परेको बेला नजिक नजिक मौका परे खान्छ, बिगार्छ, नपरे पानी थापेर झुलेर रुखमै बसिरहन्छ पानी परेको बेला।
बाँदरले आजकल त के अरे मान्छेले बाँदर कुर्ने होइन, बाँदरले चाहिँ मान्छे कुर्छ भन्छन् नि, कुरो के हो खास त्यो?
त्यो पनि हो, कुर्ने मान्छे छ कि छैन भनेर चेक जाँच गर्छ उसले पहिला।
बाँदरले
मान्छे छ भने बाटो फेर्छ, छैन भने आउँछ,
कता मान्छे छ भनेर हेर्छ,
हेर्छ उसले, यसो गर्छ यसो गर्छ, उभिएर नि हेर्छ। काहीँ काहीँ धोइको बाँदरले त दुईवटा खुट्टा उभिएर हेर्छ।
त्यो लखाट नि तर्साउने बेला कतिको भाग्छ, डराउँछ।
डराउँदैन बाँदरले, मान्छे टोक्न थालिसक्यो किन डराउँछ बाँदर? बाँदरलाई त खुर्पा सुर्पा झट्टी सट्टी भाटले हान्न भेट्ने ठाउँसम्म आउँछ बाँदर। उसले सकेको मान्छेलाई तर्साउँछ, डराउँछ, झम्टेर आउँछ अलिकति, अनि घोच्चा देखाएपछि भाग्छ। मान्छेलाई टोक्न थालिसक्यो बाँदरले।
यो बाँदर नियन्त्रण गर्ने अथवा अहिले बाँदरले जुन समस्या निम्त्याइरहेछ त्यो समाधान गर्नलाई तपाईँको केही त्यस्तो राय सुझाव सल्लाह केही छ?
त्यो गोजा जेठाहरूले के खाएछ भन्नु, गोजा जेठा बाउछोराले
राज्यले व्यवस्थापन गर्नुपर्छ, किसानले कसरी व्यवस्थापन गर्नु?
होइन, तपाईँले मतलब यस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो
मार्ने हो, मारेर सक्ने हो बाँदर। यो वन्यजन्तु संरक्षण भन्ने जुन मान्छेहरू छ, छोराहरूलाई चाहिँ मार्नुपर्छ अब, नभए लैजा बाँदर जम्मै।
त्यो मारेरै बाँदर सकिएला, सम्भव होला त, नियन्त्रण होला
किन नहुने? राज्यले चाहे मान्छे त मारिरहेछ, बाँदर मार्न सक्दैन?
बस्दै तलतिर झर्नु त जो जसको
भनेपछि मारेरै होला।
मारेरै हो, बाँदर मारेरै सखाप पारेर भ्याउनु पर्छ, नत्र अर्को उपाय छैन।
के हुन्छ? दुर्गन्ध फैलिन्छ नि।
गाड्ने हो नि त खाल्टा खनेर।
बाँदर माऱ्यो भने दुर्गन्ध फैलिन्छ भन्ने अर्को एउटा कुरो निस्क्यो।
बाँदर मारेर ल्याओस्, म कति हजार बाँदर ल्याउँछ, म खाल्टा खाने पुरिदिन्छु।
ए भनेपछि दुर्गन्ध फैलिन नदिन तपाईँ बाँदर मारेर ल्यायो भने तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्छ।
सक्ने हो। त्यो कुर्नु, त्यसलाई वर्ष कुर्नुभन्दा त मारिदियो, गाडिदियो आनन्दले।
अनि यसो भन्छन् क्या, उसको पनि जीवन हो, यो धरतीमा जन्मेको सबै प्राणीहरूको समान अस्तित्व हुनुपर्छ, समान अधिकार छ, उसले पनि बाँच्न पाउनुपर्छ भन्छन् नि त, मान्छेहरूको त्यस्तो तर्कै छ।
मकै रोप्न आउनु पर्यो नि त, त्यसो भए मकै रोप्नु पर्यो, खेती लाउनु पर्यो।
म
चिचिला फलफुलको चिचिला लाग्न भ्याउँदैन, चिमटेर भ्याउन दिन्छ। एउटा तर्क चाहिँ वनमा फलफुल रोप्ने भनौँ, 12 महिना बाँदरले खान मिल्ने तयार भएर कुन फलफुल लाउँछ? आँपको चिचिला लाग्न भ्याउँदैन, लुछेर फालिदिन्छ। यो आरु सारुको कुरो गरेको थियो, 12 महिना फल्ने आरु हुन्छ कुनै? हुन्छ?
त्यही पनि भाँचेर भ्याइदिन्छ।
भाँचेर भ्याइदिन्छ, को को निमट दिन्छ।
फुलै सुद्धा निमटिदिन्छ,
त्यो साँचेर खान्छ।
अनि मकैको त अब रोप्दाखेरि गेडा खोतलेर खान्छ, सेतो सुइरा खान्छ, अनि त्यसपछि एकरो गोडेर अलि जुङ्गा चमरा हुने बेला भएपछि च्यात्न थाल्छ, डाँठै चपाइदिन्छ।
डाँठै चपाइदिन्छ।
अनि कि नभए हामीलाई बाँदरको यो फाइदा छ पालेको भनेर हामीलाई बुझाउन सक्नु पर्यो, होइन भने बाँदर मार्नुपर्छ, राज्यले मार्नुपर्छ, किसानले मारेर भ्याउँदैन, सक्दैन बाँदर। यहाँबाट वेट गरेपछि अल्लो रुखरुखै यहाँबाट उहाँ अहराङ पुग्छ बाँदर, कसरी मार्नु? हामीले मार्न सक्दैन। मारे नि हो हामीले एक दुईवटा त घरभित्र पस्या बाँदर मारे हो हामीले।
भनेपछि बाँदरबाट तपाईँ पनि पीडितै हो।
पीडित हो। मलाई क्षति कि क्षतिपूर्ति दिनुपर्छ कि बाँदर मार्न पर्छ?
तपाईँको नि मार्नै पर्छ भन्ने धारणा हो।
हो, पक्का हो।
भए अब राज्यले यो चाहिँ खेतीको बिमा पोलिसी ल्याउनु पर्यो। हामी अर्को वर्षबाट मकै बिमा गर्ने, हाम्रो चाहिँ अब 10 मुरी मकै फल्ने ठाउँ हामी देखाउँछौँ, त्यसलाई राज्यले बिमा गरिदिनु पर्यो। हामी मकै छर्छौँ, बाँदरले खाए राज्यले दिन पर्यो हामीलाई 10 मुरी मकै।
त्यो राज्यको दायित्व अन्तर्गत नि पर्छ नि त, होइन?
राज्यकै दायित्व हो त, बाँदर हामीले पाल्ने भने हो।
किसानको सुरक्षा गर्नु, किसानलाई संरक्षण गर्नु त राज्यको दायित्व हो नि, होइन र?
अनि अब यो भैँसीलाई हामीले बिमा गरेका छौँ त, 1500 दिन्छौँ, 1 लाखको बिमा गरेका छौँ। भैँसी तलमाथि भयो भने त्यो पोलिसीले हामीलाई पैसा दिन्छ। त्यस्तै हामी खेतको हाम्रो रोपनीको हिसाबले हामी जग्गा नापेर दिन्छौँ, यति रोपनीमा मेरो मकै छ, त्यसको बिमा कति लाग्ने हामी शुल्क दिन्छौँ। पछि अब त्यहाँ छैन, घोगै मकै ल्याउन नपाएपछि हामीलाई त्यो 10 मुरी मकै राज्यले त्यो बिमा पोलिसीबाट पैसा दिनु पर्यो, नभए ले 10 मुरी मकै कसले दिन्छ त?
पऱ्यो।
न यसो गरेर दिनरात पसिना चुहाउने, अनि 5 मिनट त्यो बाँदरको हुल एउटा पाखा पस्यो भने त्यो पाखै सक्छ त, 5बाट 6 मिनट लाग्दैन, पाखै भ्याइन्छ।
हो।
अनि त्यहाँबाट गर्न परेन व्यवस्थापन राज्यले।
ल हस्, धन्यवाद। यो विषयमा राज्यले केही सोचोस्, सम्बन्धित निकायहरूको ध्यान जाओस्। बाँदरबाट स्थानीय किसानहरू, स्थानीय भन्दा नि देशैभरिको किसानहरू अहिले साह्रै नै पीडित छन्, उनीहरूलाई केही राहत दिने अथवा किसानलाई संरक्षण सुरक्षा गर्ने हो भने राज्यले केही न केही विकल्प सोच्नै पर्ने अवस्था देखिन्छ। यतातर्फ राज्यको ध्यान जाओस्। ल हस्, धन्यवाद।